हेलो नमस्ते सम्पूर्णमा, म सञ्जीव राई फेरि पनि स्वागत छ तपाईँहरूलाई सञ्जीव जिना च्यानलमा।
सञ्जीव राई होस् कि दमाई राई होस् कि कामी राई होस् कि
आज पनि नयाँ भ्लगको साथ आइसकेको छौँ, उपस्थित भइसकेको छौँ। आज चाहिँ म भेडा खेद्नु जाँदैछु। जिना चाहिँ यहाँ गोठमै खानासाना पकाउँदै गर्छ, हेर्दै गर्नु होला साथीहरू। अब म चाहिँ भेडा खेद्नु जाने लागेको। त्यो झुन्डाइराखेको न ड्रमको झन् तिनवटा हुन्छ
किन्छु म, बिहान भए पनि किन्छु, राति भए पनि किन्छु। राति चाहिँ भ्याउँदिनँ होला।
भेडा। त्यसो पाठाहरूमा चाहिँ समाएर खेद्नु लानेछु। मान्छे मम्मीकोमा भेडा मान्छे अब लाँदैछु चरणमा है। बाई छोरा, ओ जाऊ मम्मीकोमा। अब चाहिँ भेडा मैले चरान लाँदैछु है, खेद्दैछु साथीहरू है। मैले चाहिँ आज मुधुमको बाटैबाट तलसम्म लानुपर्ने हुन्छ। त्यहाँदेखि चाहिँ फेरि तलदेखि चाहिँ सट्ट जङ्गलको बाटो, ढाब जाने बाटो तल लगेर अभिलाषको गोठ छेउदेखि छोड्ने छु। हेर्दै गर्नु होला साथीहरू। अब चाहिँ यहाँदेखि चाहिँ मैले मुधुमको बाटो चेत्ता जान्छ, मुधुमको बाटो त्यहाँबाट जङ्गल आयो, जङ्गल लाँदैछु। मेरो चाहिँ यस्तो दाँत दुखेर हल्ला गर्नु पनि मजाले भइराखेको छैन है। अनि माउ बच्चा हेर्नु चाहिँ माथि पुरा चढिरहेको। अब चाहिँ मैले भेडा छोड्ने ठाउँ पनि ल्याइपुऱ्याइसकेँ।
उठाइजा उठाइजा उठाइ। अब चाहिँ यहाँदेखि मैले भेडा छोड्दैछु। अब चाहिँ मैले भेडा पनि यहाँ ल्याइपुऱ्याइसकेँ होइन। अब चाहिँ छोड्ने ठाउँ पनि लिएर म चाहिँ फर्किँदैछु। यहाँदेखि चाहिँ अब म उकालो लाग्नेछु। यो चाहिँ अभिलाषको हिउँदा यहाँ एक महिना जति राख्ने गोठो चौरी। म चाहिँ अब यसो तरुलबारीबाट घुम्दै घुम्दै जानु पर्यो। अब चाहिँ म अभिलाष नदीको गोठमाथि निक्लिसकेँ। अब यहाँ तरुलबारी जाने बाटो भेटिन्छ होइन, त्यहाँदेखि तेर्सो लाग्नेछु। यहाँदेखि चाहिँ अब तरुलबारी जाने बाटो भेटियो। त्यसलाई तेर्सै त्यसो जानुपर्ने हुन्छ। रातो पोखरी आइपुग्न लागेँ। पहिला हाम्रो यो हात्तीमारे वनसौमाको उपभोक्ताले चाहिँ त्यहाँ हाँस पोखरी जस्तै एउटा बनाउने भनेर खनेको थियो। हो, त्यहाँ आइपुग्नु लाग्यो। म चाहिँ त्यहाँदेखि फेरि अलिक अगाडि गएर तरुलबारी भेट्छ। तरुलबारीतिर यसो घुम्दै घुम्दै निक्लिनेछु। हेर्दै गर्नु होला साथीहरू। अब चाहिँ म राताल आइपुगिसकेँ। कलारै रातो पोखरी बनाएर अनि पानी छेक्यो भने त टन्नै नै गहिरै हुने हो। पानी खासै छेक्दैन है। बर्खा त यता यता योतिर यो साइडतिर आइपुग्छ, यो माथि छ यो साइड। फेरि म अहिले चाहिँ म रातो पोखरीदेखि तेर्सो लागेँ। यो चाहिँ सिक्रे हो, यो सिक्रेको बोटो होइन, यत्रो ठुलो छ। यो चाहिँ पारे कागज, हाते कागज पनि भन्छ, हाते कागज पारे कागज पनि भन्छ यसको। हाम्रोतिर चाहिँ टन्नै छ, यो खुलेको पनि छैन है, घारी नै छ, जङ्गलै छ है, तैभरि पुरै जङ्गलै हो यो यसकै। अब चाहिँ तरुलबारीको वल्लो पाट आइपुगिसकेँ म, थक्क लाएर। गाईहरू हो भैँसी उफ्रिँदैनन्।
कता हो घर?
घर मेरो यतैतिर हो।
बाख्रा खोल्नु झर्नुभएको भेडा खोल्नु?
भेडा खेद्नु चाहिँ झरेको हौ,
ए
धन्दा लाउनु हुँदैछ।
अहिले धन्दा गर्दा गरेको
भैँसी
खाना खानुभयो?
छैन अब गएर खाने फिनिस।
फिनिस गरिहाल्नु। गाईको भैँसीको पानी सक्यो, गाईको पानी।
कानेला पुग्याङको मानवा भुर्रा चाहिँ कानेला पुग्याङको
दुहुनु मान्छे है,
मान्छे माथि भन्नु बोलो खबर छ कि भित्र यता भने
बाछी हो।
भर पाछीमा आए हेली गइहाल्यो, उफ्रेर गयो। अँ स्याबास, यो चाहिँ जिम्नास्टिक खेलेको नि त पहिला जमाना। मेरो बाछाले पहिला जमानामा जिम्नास्टिक खेलेको र उफ्रिन्छ पो त। जमानाको खेलाडी पो त, जमानाको खेलाडी हो।
अब चाहिँ तरुलबारीमा एकछिन गफसप लगाइयो अनि फर्किँदैछु। अब चाहिँ म उकालो जानुपर्ने हुन्छ यहाँदेखि चाहिँ। तरुलबारीको गोठहरू वस्तु ननिकालेर यस्तो छ हालत। म चाहिँ अहिले गोठमुनितिर आइपुगिसकेँ, गोठ छिर्न लाग्यो भनौँ न। कहाँ त जोन्सन पराएर ढुङ्गामा। अब चाहिँ म पाठाहरू पनि छोड्छु, छोडेको थिएन जिनाले। अब चाहिँ गोठ आइपुगेँ, जिना पनि उता गयो रहेछ।
लिनु गएको नि,
भात खाने बेला यार भोक लागेर खाउँ न लु।
भुक्तान पनि लागेको छ नि। यो लिनु गएको पर गएर डुलुवा पछाउँदै पऱ्यो होला फुपूको मलाई
खोइ चप्पल ओ कहाँ गइस्?
दाजुको कठुला हेर्नु नि। सिकाइहाल्यो बोल्नु अर्को नानीहरूलाई। नानी त्यो पेप्सीको पानी लिएर आइज, माम खानु। आइज माम खानु।
फुचु भात नखाने अरे।
छोरो माम नखाने। छोरो आऊ भात खानु। उता जान्छ है सोने।